आसीन विशिष्ट व्यक्तित्वहरूलाई म व्यक्तिगत तर्फबाट, नेपाल एडभेन्चर रनिङ फेडरेसनको तर्फबाट म तपाईँलाई धन्यवाद दिन चाहन्छु। आज हाम्रो यो प्रेस मिट नुवाकोटको विदुर नगरपालिकामा हुनु भइरहेको छ र यही 23 गते, चैत्र 23 गते द त्रिशुली अल्ट्रा जुन हाम्रो यो रेस हुनु गएको छ, यसमा तपाईँलाई म केही कुरा अवगत गराउन चाहन्छु। नेपाल यो रनिङ फेडरेसनले गर्नु गइरहेको यो पहिलोपल्ट त्रिशुली अल्ट्रा रन हामी गर्दैछौँ। यो अब प्रत्येक वर्ष हामीले यो कार्यक्रम गर्नु गरेका छौँ र यो मलाई लाग्छ नेपालको सबभन्दा उत्कृष्ट एडभेन्चर रनिङ हुनेछ भन्ने मैले विश्वास लिएका छौँ, यो हामीले आशा गरेका छौँ। र म तपाईँलाई यो प्रेस 23 गते शनिबार हुने नेपाल एडभेन्चर रनिङ सम्बन्धी साहसिक तथा पर्यटकीय खेलहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद जगतमा लोकप्रिय बनाउँदै खेलको विकास र प्रतिभावान खेलाडीहरू उत्पादन गर्ने उद्देश्यका साथ नेपाल एडभेन्चर रनिङ महासङ्घले 2081 साल चैत्र 23 गते शनिबार द त्रिशुली अल्ट्रा 2025 आयोजना गर्नु भएको छ। प्रदेश खेलकुद विकास परिषद बागमती मुख्य सहयोगमा आयोजना हुने यस प्रतियोगितामा नेपाल विभिन्न निकाय, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका स्थानीय महिला तथा पुरुष गरी 250 खेलाडीहरूको सहभागिता रहने उक्त अल्ट्रा दौडको दूरी 56 किलोमिटर रहेको छ। प्रतियोगितामा विजयी खेलाडीलाई पदक, ट्रफी र प्रमाणपत्र र देहाय अनुसार नगद पुरस्कार प्रदान गरिनेछ। पुरुष प्रथम 1 लाख, द्वितीय 75,000, तृतीय 50,000, चौथो 20,000, पाँचौँ 10,000 र छैटौँदेखि दसौँसम्म 3,000। महिला प्रथम 1 लाख, द्वितीय 75,000, तृतीय 50, चौथो 20, पाँचौँ 10, छैटौँ 3,000। उक्त अल्ट्रा दौड प्रतियोगिता नुवाकोट जिल्लाको बेलकोट गढी स्थित निरञ्जना भगवती मन्दिर परिसरबाट सुरु भई पुरानो सिडी बाटो, मालकोट, सेरा, मुरलीटार, नुवाकोट दरबार, दरीगौडा, खलाटे, डाँडागाउँ, गेर्नु, शान्ति कल्याण स्कुल, चापटार, केराघारी, नेत्रावती, सोलेपुल, तुप्चे, त्रिशुली अस्पताल, पद्म कन्या मन्दिर, सिडी, चारधारे, रणभुवनेश्वरी स्कुल, देवीघाट पुल हुँदै पवित्र तीर्थस्थान देवीघाट बजारमा समाप्त हुनेछ। प्रतियोगितामा भाग लिने इच्छुक खेलाडीहरूले नेपाल एडभेन्चर रनिङ महासङ्घ सातदोबाटो, नुवाकोट जिल्ला खेलकुद विकास समिति, बेलकोट युवा क्लब, होटल जनक, त्रिपुरेश्वर अनलाइनबाट पनि नाम दर्ता गर्न सकिनेछ। द त्रिशुली अल्ट्रा 2025 प्रतियोगिताको संयोजकमा नेपाल एडभेन्चर रनिङ महासङ्घका वरिष्ठ उपाध्यक्ष राजन खत्री, रुट इन्चार्जमा माधव प्रसाद भट्ट, एथलेटिक प्रशिक्षकमा रमेश सुनवार रहनुभएको छ भने यस प्रतियोगितालाई भव्य रूपमा सफलताका साथ सम्पन्न गर्ने बेलकोटगढी नगरपालिका, विदुर नगरपालिका, लिखु गाउँपालिका, सूर्यगढी गाउँपालिका, उत्तरगया गाउँपालिका, नुवाकोट जिल्ला खेलकुद विकास समिति, रसुवा जिल्ला खेलकुद विकास समिति लगायत निकायहरूले सहयोग पुर्याउनेछ। द त्रिशुली अल्ट्रा 2025 सञ्चालन गर्ने अनुमानित कुल बजेट 32,51,000 रहने लाग्ने अनुमान गरेको छ।
धन्यवाद अध्यक्षज्यू। मैले यसैबिचमा हाम्रो दुईजना व्यक्ति यहाँ स्वागत गर्न चाहन्छु। अब यसपछि तपाईँहरूले यहाँ पालै पालो राख्न सक्नुहुनेछ र हामी यसको चाहिँ तपाईँहरूको जिज्ञासा कति घन्टा सिद्धिन्छ भन्ने कुरामा चाहिँ के हुन्छ भने यो अल्ट्रा दौड हो, यो कठिन दौड पनि हो, साहसिक दौड हो। अब हाम्रो अनुमान चाहिँ केटामा पहिलो हुने खेलाडी 3.5 घन्टामा आउलान्, केटीमा पहिलो हुने खेलाडी 4 घन्टासम्ममा आउलान्। र हामीले यसमा चाहिँ के गर्छौँ भने कट अफ टाइम राख्छौँ। अब कति राख्छौँ त्यो हामी पछि भन्छौँ, 7 घन्टा 8 घन्टा। हामीले यो यति नैमा आउँछ भनेर भन्न सकिँदैन। अब त्यो 3 घन्टा पहिला नै आउन सक्छ, तर हामीले के गर्छौँ भने खेलाडी सकेसम्म सुरु गर्नेहरूले सबैले सिद्ध्याओस् भन्ने हामीले चाहिँ अब विशेष जानकार उहाँ स्थानीय व्यक्ति हुनुहुन्छ, उहाँको ठुलो सहयोग छ यसमा।
सकेसम्म पिच बाटो कम बनाउने हाम्रो उद्देश्य अनुसार कठिन दौडको पनि एउटा अभ्यास हुन्छ। पिच बाटो लगभग यो रुटमा 20देखि 25% पिच बाटो पर्छ।
वन र जङ्गलको बाटो लगभग 20% वनको भाग, सिँढीहरू 10% आसपास सिँढीहरू पर्छ र बाँकी बाटो ग्राभल कच्ची मोटर बाटो पर्छ। यसमा बेलकोट गढीबाट तलको तारी पुल, रातो पुलसम्मको भागमा पुरानो बाटो, पुरानो सिँढी बाटो जो पहिलादेखि हिँडिरहेको बाटो छ त्यो सिँढी बाटो, त्यसपछि मालाकोटसम्म ग्राभल बाटो, मालाकोटबाट मालाकोट नजिकै दुईवटा पुल छ, झोलुङ्गे पुल, त्यो पुल क्रस गरेपछि सेराको त माथिको।
जङ्गलको बाटोहरू चाहिँ छुनै पर्ने हुन्छ कि यो अल्ट्रा गेममा। यो अन्तर्राष्ट्रिय रुल अनुसार स्काई रनिङ फेडरेसनको रुल अनुसार चाहिँ यसमा पनि अल्ट्रा गेम, ट्रेल, भर्टिकल भन्ने विभिन्न इभेन्टहरू हुन्छ होइन। यही अन्तर्गत चाहिँ यो पर्यटन खेल साहसिक खेलभित्र पर्छ। यो साहसिक खेलभित्र पर्ने हुनाले पर्यटन प्रवर्धन गर्नको लागि यसमा चाहिँ हाम्रो अहिले विश्वमा नै चाहिँ नेपाल उत्कृष्ट नै छ खेलकुद प्रतियोगितामा पदक जित्न पनि हरेक कुरामा पनि। त्यही सन्दर्भमा अनि हामीले चाहिँ यो बाटोहरू अलिकति अप्टिकल बाटोहरू, जङ्गलको बाटोहरू यो सबै राखेर ल्याएको र अनि काहीँ सिँढी धेरै जस्तो ठाउँमा चाहिँ अब हामीले बाटोको पुल, गाडी जाने पुल हुँदा हुँदै पनि हामीले त्यो पुलहरूलाई चाहिँ काटेर झुलुङ्गे पुलहरू जुन हाम्रो नेचुरल यो झुलुङ्गे पुलहरू त अन्त काहीँ त्यति साह्रो हुँदैन, अनि हाम्रोमै त्यस्तै राखेर चाहिँ यसलाई अस्ति जिपिएसबाट चाहिँ हामीले एकचोटि रुट नापेर जिपिएसबाट अनि मोटरसाइकलबाट रुट नापेर मोटामोटी हाम्रो 60 किलोमिटरलाई 100 मिटर कम छ, 59 चान्चुन छ, अनि 60 किलोमिटरको आसपासले गरेर ठ्याक्क यति बनाएर चाहिँ यो एकदम अल्ट्रा खेल जिपिएसबाट नापेको। र यसको लागि हामीले चाहिँ खेलाडीहरू।
हामीले राख्न चाहिँ हामी नै भुलेछौँ होइन। हामी भन्नेवाला थियौँ, मैले भन्नेवाला थिएँ, तपाईँको क्वेसन आएर राम्रो हो।
प्रायः हुँदैन, त्यही भएर सोधेको मैले।
अनि अर्को पार्टिसिपेन्टको हिसाबमा चाहिँ कस्तो छ भने तपाईँको यो अल्ट्रा दौड चाहिँ अब तपाईँले नाम सुन्नुभएको छ हालका दिनहरूमा नि, अब त्यो के अरे सुनमाया रसिलाहरू, प्रीतिहरू होइन, पहिला हाम्रो मिरा राई हाम्रो उपाध्यक्ष नै हुनुहुन्छ होइन। यो खेलबाट चाहिँ यो
अर्जुन गुरुङ राईले विजयी हुनुभएको छ। त्यस्तै सुनमाया बुढा अन्तर्राष्ट्रिय लेभलमा ख्यातिप्राप्त नाम हो। प्रिया राई लगायतका नेपालका लगभग चाहिँ टप 20मा पर्ने 10 खेलाडीहरू भनेको अल्ट्रा धावक यो साहसिक खेलका नेपालका खेलाडी छन्। र तपाईँलाई एउटा अर्को कुरा म के अवगत गर्न चाहन्छु भने यो चाहिँ सेप्टेम्बर 25मा स्पेनमा हुन गइरहेको आइटिआरए भन्ने अन्तर्राष्ट्रिय ट्रेल वर्ल्ड च्याम्पियनसिपमा हाम्रो नेपालबाट 10जना खेलाडीहरू भाग लिँदैछन् र यसको अस्ति हामीले नै प्रेस मिट गरिसकेका छौँ। र यो खेललाई नेपालको एटमोस्फियर, फिजियोग्राफी, क्लाइमेट, यो यहाँको भूपरिवेश यस्तै भएको हुनाले यहाँ पनि आशा गरेका छौँ। र यो खेलमा यहाँबाट जितेका खेलाडीहरू जुनसुकै खेलमा पनि भोलिको दिनमा भाग लिन पाउनेछन्।
आज एकदम त्रिशुली the ultra आयोजनामा यो पत्रकार सम्मेलन भइरहँदा हामीले हाम्रै अध्यक्ष नुवाकोटका जिल्ला खेलकुद विकास समितिको अध्यक्षज्यूसँग र मेरो चाहिँ समन्वय।
यसलाई सार्थक बनाउनका लागि यहाँहरूले पनि यो त्यो सार्थक यो जुन मुख्यमन्त्रीज्यूले लिनुभएको सपना, सहसचिवज्यूले बनाउनु भएका यो जुन प्लानिङलाई उहाँहरूले पनि साथ दिनुभएको छ, यो नुवाकोटलाई साथ दिएको छ। हामी यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। त्यही भएर जुन आज राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय लेभलको खेलाडीहरू जो विश्व सामु प्रथम भइसकेको खेलाडीहरू नुवाकोटमा सहभागी भएर द त्रिशुली अल्ट्रा 2025मा सहभागी हुन आउँदै हुनुहुन्छ। उहाँहरूलाई हामी नुवाकोटका विभिन्न क्रियाशील हामी जति जति पनि खेलकुद सङ्घ संस्थाका अहिले पदाधिकारीहरू सबैजना आउनु भएको छ। फुटबल सङ्घ, कराते सङ्घ, ताइक्वान्डो सङ्घ, भलिबल सङ्घ, ब्याडमिन्टन सङ्घ लगायत सम्पूर्ण खेलकुदको सङ्घ संस्था तपाईँहरूलाई स्वागत गर्नको लागि यो अल्ट्रालाई, यो जुन यो नेपाल एडभेन्चर रनिङ महासङ्घका पदाधिकारीलाई यो कार्यक्रमलाई स्वागत गर्न यहाँ हामी आएको छौँ। त्यही जुझारु रूपमा यहाँ उपस्थित भइदिनलाई आउनु भएको छ। यहाँ त्यही हामीले सुन हाम्रो क्रिकेट सङ्घ पनि आउनु भएको छ। हामी सबै सङ्घ संस्था एक भएर तपाईँहरूलाई welcome गर्न यहाँ आएको छौँ।